निकै मिठो प्रस्तुतिका लागि म जनसेवा युवा क्लबको टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो नृत्य लिएर आउनको लागि म अमर माध्यमिक विद्यालय मालिका गाउँपालिका वडा नम्बर 1 नेताको टिमलाई आफ्नो नृत्य प्रस्तुति सहित स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरी टिममा गीत प्रतियोगितामा महिलाका वेदना सम्बन्धी गीतहरू विभिन्न समयमा विभिन्न क्षेत्रमा प्रस्तुत भइरहेका छन्।
तँ यता आइज नि, यता गर्नु सजिलो भयो मलाई। नै, तँ यता आइज।
सर्वप्रथम स्वागत गर्छौँ।
पनि नतनिन्छ रोकियो, जति कानुन बने पनि नतनिन्छ रोकियो, हिंसा नभई बाँच्ने हाम्रो हकै थियो। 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 महिला
दुईटा कलर छ न अझै। कति ग्रुप आयो रे यो? यसि त चार ग्रुप भयो। आठ ग्रुप पुगिसक्नु पऱ्यो। आठ ग्रुप भए जस्तो मान्छे। पहिलाको लाइभ भएन, दुसराबाट लाइभ भयो।
धन्यवाद। अत्यन्तै मिठो प्रस्तुतिको लागि न्यू स्टार युवा क्लब इस्मा गाउँपालिका 4 हुलाको टिमलाई अत्यन्तै मिठो प्रस्तुति प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। सम्पूर्ण सहभागी टिमहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यसपछि आफ्नो प्रस्तुतिको साथमा स्टेजमा आउनको लागि दिपाञ्जली युवा। मौसम अलिकति प्रतिकूल नरहने अवस्था देखिएको छ, त्यसैले यी सबै नृत्य अनुयायीहरूले यही स्टेजमा बसेर अवलोकन गर्नुहुनेछ, प्रत्यक्ष रूपमा अवलोकन गर्नुहुनेछ। यति बेला सामुदायिक नृत्य खत्र मण्डलीको पेजबाट त्यसै गरी मुसीको टिमबाट करिब दर्जनौँ साथीहरूले फेसबुक लाइभमा लाइभ हेरिरहनु भएको छ। लाइभ हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई पनि क्लबको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति बेला प्रस्तुतिको लागि दिपाञ्जली युवा क्लब।
अत्यन्तै सुन्दर प्रस्तुतिको लागि गीताञ्जली युवा क्लब विष्णु गाउँपालिका 4 खण्डोबाको टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसको टिम क्याप्टनका रूपमा यस टिमलाई परिचालन गरेर इस्मा बारमासम्म ल्याउनको लागि इस्मा गाउँपालिका वडा नम्बर 7 का सदस्य आदरणीय व्यक्तित्व राम कार्की पनि यो कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँ वाद्यवादनको टिममा उहाँको सहभागिता रहेको थियो। उहाँप्रति पनि सम्मान व्यक्त गर्दै अत्यन्तै मिठो प्रस्तुतिको लागि फेरि पनि गीताञ्जली युवा क्लबलाई धन्यवादका शब्दहरू व्यक्त गर्दै यति बेला स्टेजमा आमन्त्रित गर्न चाहन्छु चेलीबेटी समूह मुसिकोट नगरपालिका वडा नम्बर 1 को टिमलाई आफ्नो प्रस्तुतिसहित अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चेलीबेटी समूह मुसिकोट नगरपालिका वडा नम्बर 1 ठामको टिमलाई अगाडि आउनको लागि, खामगाडाको टिमलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको प्रस्तुतिसँगै यस लगत्तै पालो पर्न सफल मेरासा माध्यमिक विद्यालय मुसिकोट नगरपालिका वडा नम्बर 1 को टिमलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्न चाहन्छु। यहाँहरूको प्रस्तुति क्रमैसँग प्रस्तुत गराइरहेका छौँ। दर्शक महानुभावहरू धैर्यताका साथ हाम्रो यो कार्यक्रमलाई अवलोकन गरिरहनु भएको छ। यति बेला स्टेजमा आउनुहुन्छ चेलीबेटी समूह मुसिकोट नगरपालिका वडा नम्बर 1 को टिम। हामी कला संस्कृति हामी सबैको एउटा शान हो, यसलाई बचाइराख्नको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। भर्खरै मात्र गीताञ्जली युवा क्लबले आफ्नो प्रस्तुति प्रस्तुत गरिरहँदा विशेष गरी महिलाहरू घर आउने अनि त्यस पछाडि रमाउने जस्ता कुराहरू प्रस्तुत गरिसकेको छ। यति बेलाको क्रममा चेलीबेटी समूह मुसिकोट नगरपालिका वडा नम्बर 1 को टिम आएको छ र सबैलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजमा हार्दिक निमन्त्रणा दिन चाहन्छु। यति बेला छ चेलीबेटी समूह मुसिकोट नगरपालिका वडा नम्बर 1।
नमस्कार भरि गरे जाने। मेनु हो नाच्ने।